धेरै धन्यवाद छ। नमस्ते कोशी। सर्वप्रथम यो देश हामी सबैको हो र यो देश बनाउने जिम्मा हामी सबैको काँधमा छ भनेर त्यो एउटा जिम्मेवारी बोध गरेर यहाँ पाल्नुभएका सम्पूर्ण परिवर्तनको पक्षमा उभिनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार छ है। म वास्तवमै केही समय अगाडिदेखि अलिकति घर दैलो अथवा जिल्ला स्तरीयका गाउँ स्तरका कार्यक्रमहरूमा त सहभागी भएको थिएँ, मानिसहरूलाई धन्यवाद दिइरहेको थिएँ। म भोट माग्न पनि हिँडेको होइन, म त खासमा धन्यवाद दिन हिँडेको, किनकि हामीले भोट माग्न जरुरी नै छैन। यो चुनावमा आफसे आप तपाईँहरू जागिरहनु भएको छ, हो कि होइन भन्नुहोस् त? आफसे आप परिवर्तनको पक्षमा उभिरहनु भएको छ, हामीले केही गर्नै परेको छैन। त्यसैले मैले धन्यवाद दिन केही गाउँहरू डुलेर, कोशी प्रदेशका गाउँहरू डुलेर उतैबाट यहाँ प्रवेश गरेको छु र पहिलोपटक यो यति ठुलो सभामा म उपस्थित भएको छु। र तपाईँहरूले केही समय धन्यवादका केही गीतहरू प्रस्तुत गर्नेछु। तयार हो कोशी? यसपालि परिवर्तनको पक्षमा भोट दिन तयार हो? अब के गरौँ होला, गीत गाउने हो? यो मेरो पहिलो सम्बोधन पनि भएको हुनाले अथवा पहिलो स्टेज पनि भएको हुनाले र म राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेदवार पनि भएको हुनाले धेरैजनाले चाहिँ केही सम्बोधन गरोस् भन्ने पनि अपेक्षा राख्नुभएको हुनसक्छ। म कुनै पनि राजनीतिक भाषण गर्ने पक्षमा त छैन। यसै पनि हामी लामो लामो राजनीतिक भाषणहरूलाई अन्त्य गरेर अब सिधै काम गर्नुपर्छ, अब सिधै परिवर्तन गर्नुपर्छ, अब सिधै डेलिभरी गर्नुपर्छ, अब हाम्रो लाइफस्टाइल चेन्ज हुनुपर्छ, हाम्रो जीवनशैली चेन्ज हुनुपर्छ, हाम्रो जीवनमा हाम्रो व्यवस्था अनुसार जसरी परिवर्तन भयो अब अवस्था परिवर्तन हुनुपर्छ भनेर हामी घन्टीमा आबद्ध भएका छौँ। त्यसकारण पनि भाषण लामो गर्ने भन्दा पनि म केही गीतहरू तपाईँहरूलाई सुनाउन चाहन्छु। तपाईँहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सभापतिज्यू र वरिष्ठ नेताज्यू आउँदै हुनुहुन्छ, उहाँहरू आउनुभन्दा अगाडि हामी एकैछिन रमाइलो गरौँ। रेडी हो? कहाँबाट सुरु गरौँ भनेदेखि मैले एउटा गीत गाएको थिएँ, देश भन्नु त के रहेछ र चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्रै जो छन् टाठो बाठो, तिम्रो मायाले मलाई पिर दियो। यो गीत यहाँहरूलाई सुनाउन चाहन्छु र भन्न चाहन्छु, अब यो देश टाठो बाठोको मात्रै रहेन है, अब यो देश हाम्रो पनि रह्यो है। अब यो देश राजनीति गरेर राजनीति।